त गऱ्यो गऱ्यो, हित्तीको छोरीहरू ल्याएर यस्तो बिजोग पारेको छ हामीलाई, परिवारमा यति साह्रो अशान्ति ल्याएको छ, गडबडी ल्याएको छ। तर आज याकुबले पनि ल्यायो भने म त आँट्दिनँ होला, म त अशान्तिले मर्छु होला हो भन्ने कुरा भइराखेको भित्र मनको खटपटी। याकुबले पनि त्यस्तो ल्याइदियो भने त के गर्नु, एसाउले त ल्यायो ल्यायो, यस ल्याएको थियो र त उसले 26:34 पद पढिदिनुहोस् त, एसाउले के ल्याएको, के गरेका थिए त्यो पढिदिनुहोस्, 26:34।
अनि एसावले हित्ती बेरीकी छोरी युदित र हित्ती एलोनकी छोरी बासमतलाई स्वास्नीको रूपमा लिँदा तिनी 40 वर्षका भएका थिए। अनि तिनीहरू चाहिँ इसहाक र रिबेकाको निम्ति आत्माको तितोपना बने।
हेर्नुहोस् त, आत्माको तितोपना बनेका थिए। हेर्नुहोस् त कति नराम्रो कुरा, आत्माको यति साह्रो पीडित पारे बाबाआमालाई फाल्तु। त्यस कारणले फेरि हामीले बाइबलमा व्यवस्थाको पुस्तक 7 अध्याय 3 पद पढिदिनुहोस् त। यहाँले आफ्नो पवित्र जीवनलाई यापन गरे, यहाँहरूले पाउने आदर मण्डलीले पनि पाएको छ, बाबाआमाले पनि आदर पाएको छ। हेर्नुहोस् त, खुसी हुन्छ बाबाआमा, ए खर्च गर्छु बरु म है भनेर खुसीसहित खर्च गर्छ। ल्याएको तेरो लागि खर्च गर्दिनँ म, सिङ्गडामा म टारिदिन्छु भनेर कतिको सिङ्गडामा होइन उता गरिदिएको छ, होइन सिङ्गडामा उसले जबरजस्ती हुनैपर्छ पनि भन्दैन, उसले काम बिगारिसकेपछि छोराछोरीले पनि। हेर्नुहोस् त, बरु राम्रो विवाह गर नानी, राम्रो छोरा छोरी राम्रो विवाह गर्नुपर्छ, राम्रो बिहा गरिदिन्छु म, खर्च गरेर गरिदिन्छु ल भनेर सम्झाइराख्नुपर्छ, सम्झाइराखेको हुन्छ बाबाआमाले होइन। अहिले पढिदिनुहोस् त 7 अध्यायको।
न त तिनीहरूसँग विवाह बारी गर्नु, त्यसको छोरालाई तिमीले आफ्नी छोरी नदिनु र आफ्ना छोराका निम्ति त्यसकी छोरी नल्याउनु।
हजुर। बुझ्नुभयो त? बिहा बारे छोराको लागि नल्याउनु, छोरीलाई पनि नदिनु है। हामीले आफ्नै कुटुम्बमा गर्नुपर्छ, रगतले धुलेका पवित्र जनहरूमाथि गर्नुपर्छ। फेरि आफ्नै वंशमा गर्नु भन्ने कुराहरू छैन, जस्तै आफ्नो नाता गोताभित्र गर्नु हुँदैन। हामीले नाता गोता हामी एकदमै टाढो, एकदमै हामी नाता गोताबाट जोगिनुपर्छ। आफ्नै वंश भनेको प्रभु येशूको बलिदानको रगतले येशू मसीहमाथि विश्वास गर्ने। हाम्रोमा जात भात छैन, ठुलो सानो छैन, तर उद्धार पाएको मान्छे हुनुपर्छ दुवैजना। बुझ्नुभयो? बाइबलले भन्छ नि, लेबीको कुलले लेबीकै कुलको विवाह गरेका थिए, लेबीको कुलले लेबीकै कुलको विवाह गर्नुपर्छ। 34:16 पद पनि पढिदिनुहोस् त, 34:16।
हामी हाम्रा छोरीहरू तपाईँहरूलाई दिनेछौँ र तपाईँहरूका छोरीहरू आफ्ना निम्ति ल्याउनेछौँ, अनि हामी तपाईँहरूसँग बस्नेछौँ र हामी एउटै जाति बन्नेछौँ।
हेर्नुहोस् त, 34:16 पद, प्रस्थान 34:16।
कहीँ जब तिमीले आफ्ना छोराहरूका निम्ति तिनीहरूका।